महिनाको पहिलो सोमबारका अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्ने भक्तजनहरूको घुइँचो लागेको छ। यस अवसरमा पशुपतिनाथ मन्दिरमा मात्र नभएर देशका प्रत्येक शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। साउने सोमबारको महत्त्व के रहेको छ त, यस विषयमा भक्तजनहरूसँग कुरा गर्नेछौँ। नमस्ते,
नमस्कार, नमस्ते।
तपाईँको परिचय?
मेरो नाम बिका हो।
तपाईँका लागि साउन सोमबारको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
मलाई चाहिँ मेरो आफ्नै एउटा विचार भन्नुपर्दा आफ्नो हस्बेन्डको लङ लाइफको लागि, आफ्नो स्पाउसको बन्डिङ स्ट्रङ हुनको लागि र एउटा दीर्घकालीनसम्म आफ्नो सम्बन्ध सुरक्षित गर्नको लागि मान्छे व्रत पनि बस्छन्, हेना पनि लगाउँछन्। सो यो एकदमै एकदमै सिग्निफिकेन्ट छ।
ओके, तपाईँ चाहिँ साउन सोमबारको व्रत चाहिँ कहिलेदेखि बस्न थाल्नु भएको हो? अहिले हो कि पहिल्यैदेखि नै बस्नुहुन्थ्यो?
म चाहिँ लिटरली भन्नुपर्दा फर्स्ट टाइमै हो, मेरो चाहिँ फर्स्ट व्रत नै हो, फर्स्ट टाइम यही वर्षदेखि गरिरहेको छु।
ओके, अनि यो मेहेन्दी साउन सोमबारमा मेहेन्दी लाउनुको खास कारण चाहिँ के होला? यसले के कस्तो धार्मिक आस्था बोकेको छ मेहेन्दीले?
यो मेहेन्दी त एकदमै एकदमै यो कस्तो भनौँ, इट्स एकदमै पोजिटिभ इनर्जी दिन्छ मेहेन्दीले। अनि मेहेन्दी लगाउँदा आफ्नो विशेष गरी आफ्नो हस्बेन्डको माया हेर्नको लागि एज अ फन टाइपले भन्नुपर्दा जति डार्क कलर बस्यो उति हस्बेन्डले माया गर्छ भनेर उनीहरूले एउटा धारणा राख्नुहुन्छ। सो I think mehndi चाहिँ एकदमै कम्पलसरी हो। म हजुर सबैजनालाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैजनाले मेहेन्दी चाहिँ अवश्य नै लाउनु होला र त्यसको एउटा म्याजिक देख्नु होला। नो बिलिभ नो एचिभ भन्ने जस्तै एउटा बिलिभ हो। प्राचीन समयदेखि यो मेहेन्दी आउँदै गइरहेछ नि त। अझ हेर्नुहोस् न, यो त एउटा नन रिलिजन, मुस्लिम होस् हिन्दू होस् सबैले लाउँछ र विशेष गरी हाम्रो यो नलाउने मान्छेले पनि श्रावणमा एउटा कम्पलसरी मेहेन्दी लगाउँछ।
Thank you.
You're welcome.
नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो चिना कर्मचारी रामेछाप, बस्ने अहिले यहाँ हालपुतली सडक।
तपाईँका लागि साउन सोमबारको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
विशेष साउन महिनाको धार्मिक महत्त्व चाहिँ शिवजी जस्तै पति पाऊँ भनेर अब व्रत बस्ने चलन भन्ने सुनेछ होइन, तर मलाई चाहिँ आफ्नो परिवार आफ्नो लागि एकदम राम्रो होस् भनेर साउन महिना मैले थाहा पाएदेखि चाहिँ बसिरहेको छु। त्यही हो, अरू त खासै केही छैन। परिवारमा सुख शान्ति समृद्धि होस्, विश्वमा भगवान्को सधैँभरि सबैको आशीर्वाद बसोस् होइन। भगवान्ले यो हाम्रो देशको विकृति एकदम नराम्रो भइरहेछ, राम्रो होस् त्यही भन्न चाहन्छु, अरू त केही छैन।
ओके, अनि अरू महिनाको सोमबार नभएर साउनको मात्र किन होला?
होइन, म त अरू महिनाको सोमबार पनि बस्छु, तर विशेष चाहिँ साउन महिनालाई अब सबै अरू महिनामा नबस्नेहरूले बस्ने भनेर विशेष शिवजीको भक्तहरूले मान्नुहुन्छ भन्ने छ। अब मैले थाहा पाएअनुसार है, अरू थाहा भएन।
अनि साउन महिनामा हरियो चुरा पोते लुगाको विशेषता चाहिँ के रहेको छ?
अब साउन महिनामा हरियो चुरा लाउनु चाहिँ विशेष त के भने साउन महिना हरियालीको महिना पनि हो। अब शिवजीले अब खै हरियो पहेँलो रातोमा राम्रो लाग्छ अरे रङ्गिनमा भन्ने सुनेको हो, त्यतिसम्म थाहा छ है, अरू थाहा भएन।
अनि हजुर चाहिँ तपाईँ चाहिँ मन्दिरमा पूजा आराधना गर्न कति बजे आउनु भएको थियो आज?
ए, आज म 2 घन्टा जति भयो।
साउनको हरेक सोमबार आउनुहुन्छ कि पहिलो सोमबार मात्र पशुपतिमा दर्शन गर्न आउनुहुन्छ?
साउनको हरेक सोमबार आउँछु, तर अरू सोमबार पनि बस्छु अरू महिना पनि म, तर साउनको पनि सधैँ आउँछु।
हस्, धन्यवाद।
ल, धन्यवाद।
नमस्ते, नमस्ते।
नमस्ते। नमस्ते।
तपाईँको परिचय?
म शशिकला सिमखडा, यो रानीवन पानी ट्याङ्की बालाजुबाट आएको। अनि हामी चाहिँ, म चाहिँ फेरि यहाँ हामी एकादशी त्रिशक्ति एकादशी समूहको चाहिँ हाम्रो समूह छ क्या यहाँ। आज हाम्रो एकादशी पनि हो नि त, शङ्कराचार्य मठमा हाम्रो चाहिँ त्यहाँ पूजा पनि हुन्छ। आज भोले बाबाको र भगवान्को एकैचोटि पर्यावर दर्शन गर्न आएको।
अनि साउन सोमबारमा भगवान शिवजीको पूजा चाहिँ किन गरिन्छ होला?
यस्तो भगवान्को पूजा गर्नु त आफैमा अति नै राम्रो हो होइन। साउनको सोमबार भनेको विशेष विशेष छ यो चाहिँ होइन। यसमा एउटा सौभाग्य वृद्धि गर्ने पनि हुन्छ, हामी विवाहित महिलाहरूको होइन, आफ्नो सौभाग्य अटल रहोस् भन्ने हुन्छ। अर्को कुरा चाहिँ नि अब हाम्रो यो सबै बिहा नभएकाहरूले पनि राम्रो आफ्नो वर पाउन् भन्ने पनि हुन्छ, त्यसले पनि लिनुहुन्छ। सम्भवतः यो अब साउनको सोमबार हो, सबै सोमबार सधैँ राम्रो हो, पावन दिनहरू हुन्, तर साउनको सोमबार चाहिँ शिवजीको चाहिँ एकदमै राम्रो दिन हो। यसमा चाहिँ थोरै परिश्रमले पनि शिवजी चाँडै प्रसन्न हुने र आशीर्वाद हामीले पाउने चाहिँ नि त्यो बुझेको छु मैले।
ओके, अनि साउन सोमबारमा साउन सोमबारको धार्मिक आस्था चाहिँ के रहेको छ?
धार्मिक आस्था त अब यो सनातन हिन्दू सनातन धर्मको हाम्रो पहिलेदेखि चलेर आएको हो। अब धार्मिक आस्था भनेको चाहिँ अब धर्ममा चाहिँ अडिग हुने, अनावश्यक त्यो हुँदाखेरि मन एकाग्र हुने, अलिकति धर्ममा चाहिँ मान्छेले त्यो अनैतिक कुनै पनि कुराहरू पनि विचार आउँदैन, धर्मको आस्था चाहिँ नराम्रो विचारहरू आउँदैन। त्यसले गर्दा पनि यो धर्मको नाममा चाहिँ एकदमै राम्रो चाहिँ नि सन्देश मान्छु मैले यसलाई।
हजुर, अनि साउन महिनामा हरियो चुरा पोते लुगा लगाउनुको चाहिँ विशेषता के रहेको छ होला?
यसको चाहिँ मेन विशेषता भनेको शिवजीलाई एकदमै हरियो रङ प्रसन्न हुन्छ। साउन महिना त हाम्रो सबै हराभरा है, सबै त्यस्तो छ, अनि हरियोमा चाहिँ एकदम मनपर्ने भएको भएर शिवजी साह्रै नै प्रसन्न हुनुहुन्छ अरे के हरियो लगायो भने। मैले पनि हरियो पोते चाहिँ लगाएको छु होइन, अनिखेर त्यही भएको भएर अब हरियो पहेँलो भनौँ न रातो, यो चाहिँ एकदम मिक्समा शिवजी साह्रै नै प्रसन्न हुनुहुन्छ, त्यो पाएको छु मैले।
ओके, धन्यवाद।
हजुर हस्, धन्यवाद।
नमस्ते,
नमस्ते,
तपाईँको परिचय?
मेरो विमला चौलागाई, जोरपाटी, नारायणटारमा बस्छु।
तपाईँका लागि साउन सोमबारको धार्मिक आस्था चाहिँ के रहेको छ?
मेरो लागि चाहिँ साउन सोमबार एकदमै राम्रो। शिवजी भगवान चाहिँ साउन महिनामा चाहिँ एकदम प्रसन्न हुनुहुन्छ, किनभने यो हरियाली जताततै हरियाली भएको कारणले गर्दा उहाँलाई चाहिँ एकदमै यो साउन महिना मनपर्ने भएकोले चाहिँ मैले चाहिँ साउन सोमबारलाई एकदमै राम्रो मान्छु।
अनि साउन महिनामा मात्र किन भगवान शिवजीको पूजा हुन्छ, अरू महिनामा चाहिँ किन हुँदैन होला?
अरू महिनामा पनि हुन्छ, नहुने होइन, बाह्रै महिना अब भगवान्लाई त हामीले जतिखेर नि सम्झिराख्छौँ, भइराख्छ, पूजा पनि हुन्छ। तर साउन महिनामा चाहिँ उहाँलाई चाहिँ साउन महिना एकदमै मनपर्ने प्रिय महिना, साउन महिना चाहिँ एकदम मनपर्ने महिना भएको हुनाले चाहिँ यो साउनी सोमबार भनिन्छ।
प्रिय महिना।
यो सोमबारलाई चाहिँ एकदम महत्त्वपूर्ण बार हो भनेर शिवजीको बार भनिन्छ। त्यही
अनि अरू महिना पनि सोमबार आउँछ, तर साउनको सोमबारलाई मात्र यति विशेष रूपमा किन हेर्ने गरिन्छ?
यो साउन महिना चाहिँ शिवजीकै महिना भनौँ न, शिव भगवान्ले चाहिँ मन पराएकै भएको हुनाले यो साउन महिनालाई विशेष मानेको हो।
हस्, धन्यवाद। नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो उर्मिला धिताल, बबरमहल घर 11 नम्बर वडा नम्बर।
तपाईँका लागि साउन महिनाको धार्मिक आस्था चाहिँ के रहेको छ?
मेरो लागि साउन महिनाको धार्मिक आस्था चाहिँ विशेष गरेर शिव भगवान चाहिँ यो साउन महिनाको सोमबारको दिन चाहिँ असाध्यै प्रसन्न हुने उहाँको प्रिय बार र प्रिय महिना भएको हुनाले हामीले पनि शिवजीलाई चाहिँ खुसी पार्नलाई, अलिकति प्रसन्न बनाउनलाई होइन, आफ्नो सौभाग्य बढोस् अनि आफ्नो सन्तानहरूको लागि राम्रो होस् भनेर अनि हामी चाहिँ अब यो दिनमा चाहिँ विशेष गरेर हामी यो धार्मिक आस्था राख्ने भएको हुनाले अत्यन्त प्रिय महिना र अत्यन्त प्रिय बार भएको हुनाले हामी भगवान्लाई खुसी बनाउनलाई पनि अनि मन्दिरमा आउने गर्छौँ। हजुर,
साउन महिनामा मन्दिरमा आएर मात्र पूजा गरेर हुन्छ कि घरमै गर्दा पनि पुग्छ होला?
त्यो त आफ्नो समय परिस्थिति हेरेर हो होइन। मान्छेले अब एकदम व्यस्त बिजी हुँदाखेरि, अब हामी अफिसियल हुँदाखेरि अहिले रिटायर भयो होइन, त्यो बेलामा चाहिँ नि घरमै पूजा गरेर जति टाइम छ त्यसलाई म्यानेज गरेर हामी गर्थ्यौँ। भगवान्प्रति आस्था भित्रबाट राख्ने हो भन्ने थियो होइन। अहिले चाहिँ अलिकति फुर्सदिलो टाइम पनि, रमाइलो पनि, अलिकति मनोरञ्जन नि हुने होइन, अलिकति अलिकति भगवान्प्रति आस्था पनि हुने भगवान्ले मन्दिरमा आउन मन लाग्छ र मन्दिरमा आएको क्या आज चाहिँ। हजुर,
हजुर, अनि यो हरियो पहेँलो चुरा पोते लाउनुको विशेषता चाहिँ के रहेको छ साउन महिनामा?
कस्तो रहेछ भने वातावरण पनि अलि साउन महिनामा चाहिँ अलिकति वातावरणीय हिसाबले पनि हरियो कलर, हरियो रङ चाहिँ नि एकदमै राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि फाइदा गर्छ भन्ने सुनिन्छ होइन। त्यो भएर चाहिँ हामी चाहिँ यो हरियो पहेँलो, अनि अर्को कुरा चाहिँ भगवान् शिवलाई चाहिँ रातो, पहेँलो र हरियो कलर चाहिँ अलिकति प्रिय पनि लाग्ने भन्ने हामीले त्यो थाहा पायो भन्ने थाहा भएको हुनाले पनि हामी त्यो कलर चाहिँ विशेष ध्यान दिएर लगाउने गरे पाइन्छ। हजुर हजुर, धन्यवाद।
ओके, धन्यवाद।
नमस्ते नमस्ते,
तपाईँको परिचय?
नन्दकुमारी पङ्गिनी।
तपाईँका लागि साउन सोमबारको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
खुसी लागेको छ धेरै धेरै, आउँदा पशुपतिमा घुम्न पाउँदा रमाइलो लागेको छ। सबै इष्टमित्रहरू देख्दाखेरि यस्तो पवित्र स्थानमा आउँदाखेरि धेरै हर्ष लागेको छ, खुसी लागेको छ, आइरम जस्तो भएको छ। भगवान् त्यति हो।
अनि साउन महिनामा शिवजीको पूजा चाहिँ किन गरिन्छ होला विशेष रूपमा?
आफ्नो धर्मको लागि, आफ्नो स्वास्थ्यको लागि सबै देवताहरूलाई आशिष दिएर सबै छोराछोरी परिवारको राम्रो होस् भनेर। ठिकै छ।
नमस्ते,
नमस्ते,
तपाईँको परिचय?
म ओखलढुङ्गा पूर्व 3 नम्बर ओखलढुङ्गाको भट्टराई,
नाम चाहिँ हजुरको शुभ नाम?
तिलकुमारी भट्टराई।
तपाईँका लागि साउन सोमबारको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
खोइ सधैँभरि लिने गरेको, सबैले लिनुपर्छ भनेर लिएको, यस्तै धर्म हुन्छ भन्छन्, के जान्नु होइन।
अनि साउन महिनामा विशेष गरी शिवजीको पूजा किन गर्ने गरिन्छ होला?
अब शिवजीको पूजा सधैँ सोमबार सोमबार आउने गरेको, गर्ने गरेको, अब व्रत लिएको सधैँ सोमबारको 9 वर्षदेखि जान्ने भएदेखि लिएको। अहिले त काठमाडौँ आएको नि 16 वर्ष भयो। अनि आउँदै आएर दर्शन गरियो।
पहिल्यैदेखि नै लिनुहुन्थ्यो यो व्रत चाहिँ? कसले भनेर लिनुभएको व्रत चाहिँ?
आमाले, फुपूले, फुपू भन्छौँ नि हामी, फुपूले आमाले लिनु भनेर लिएको, बालकैदेखि 9 वर्षदेखि लिएको।
ए, व्रत लिएर चाहिँ के हुन्छ होला, किन लिन्छन् होला व्रत?
खोइ व्रत लिँदाखेरि अब शिव बाबाले राम्रो गर्नुहुन्छ, हाम्रो सबैको रक्षा गर्नुहुन्छ भनेर लिएको।
हस्, धन्यवाद। नमस्ते, आपका परिचय?
नमस्ते, मेरा नाम श्रीमती उमा गुप्ता, MP Alirajpur, Bharat से।
आपके लिए सावन सोमवार का धार्मिक महत्व क्या रहा है?
अरे मैं तो सोमवार बचपन से शुरू से उपवास करती हूँ और शंकर भगवान मेरे शुरू से आस्था है। बचपन जब से हूँ, जब से मैं शंकर भगवान का उपवास करती हूँ और जल चढ़ाने जाती हूँ और बहुत मेरे को विश्वास है बाबा पे,
आपकी तबीयत भी ठीक नहीं लग रही, फिर भी आप उतनी दूर से आए हो, किस लिए?
बाबा के लिए, दर्शन के लिए, बाबा के दर्शन के लिए,
शिव जी, भगवान शिव का पूजा क्यों करते हैं सावन के महीने में?
क्योंकि ये सब कुछ इनके ही हाथ में है, सब कुछ यही देने वाले हैं, सभी की मनोकामना पूर्ति करने वाले बाबा ही हैं।
धन्यवाद।
ये बच्चों ने मेरे दर्शन करवा दिए, बहुत इनको धन्यवाद।
नमस्ते, तपाईँको परिचय?
नमस्ते नानु, मेरो नाम सुशीला पौडेल।
तपाईँका लागि साउन सोमबारको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
यो साउन सोमबारको महत्त्व किनकि हाम्रो पाला पुर्खाबाट चलिआएको र विशेष स्पेसल साउनको महिनामा शिवजीको होइन शिवजीको महिना भएको हुनाले नै होइन चलिआएको भएर चाहिँ प्रख्यात छ।
अनि साउन सोमबारमा शिवजीको पूजा चाहिँ किन गरिन्छ?
पूजा किनकि साउनमा मेन त शिवजीको त्यही हो, शिवजीको महिना भएको हुनाले र घर अब सब परिवार सबैको शान्तिको लागि चाहिँ पूजा गरिन्छ।
अनि यो हरियो पहेँलो चुरा पोतेको विशेषता चाहिँ के रहेको छ साउन महिनामा?
यो शिवजीलाई विशेष मनपर्ने भएको हुनाले चाहिँ लगाइन्छ।
अनि हजुर चाहिँ साउन महिनाको व्रत चाहिँ कहिलेदेखि लिँदै हुनुहुन्छ?
हामीले जानेदेखि त लगभग कति 12-13 वर्षबाट लिँदैछौँ।
के धन्यवाद।
धन्यवाद नानु, thank you so much.
नमस्ते, तपाईँको परिचय?
नमस्ते, म केशव बाबु खत्री कपन।
तपाईँका लागि साउन सोमबारको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
यो साउनमा चाहिँ विशेष गरेर शिवजीको अर्चना हुन्छ, पूजा हुन्छ। अघि पछि पनि हामी सबै शिवकै सन्तान हौँ। उहाँ नै शिवै हो, सबै शक्ति हो। उहाँ बाहेक यहाँ अरू दोस्रो छैन। तपाईँलाई म देखिरहेको छु, शिवकै रूपमा देखिरहेको छु। अर्को यो ढुङ्गाहरू पनि शिवै हो। कण कणमा शिव हुनुहुन्छ, शिव बाहेक केही छैन। एकोहम तिस्तिया नास्ति, म एक्लै छु, म बाहेक अर्को दोस्रो छैन। तर मान्छेले के भने अज्ञानताको कारणले, ज्ञान नभएको कारणले, उहाँलाई बिर्सेको कारणले हामीले दुःख पाइरहेछ। उहाँको नाम स्मरण भयो भने हामी कहिल्यै दुःखी हुनु पाएन। हामी त सच्चित आनन्द स्वरूप हौँ। हामी आनन्द, हामी आफ्नो अज्ञानताले गर्दा दुःख पाइरहेछौँ। यो अज्ञानलाई हटाउनलाई हामीले ज्ञान प्राप्त गर्नुपर्छ। ज्ञान उहाँको शरणमा चाहिँ मात्रै पाइन्छ। शिवजीको शरणमा गएपछि हामी सब कुछ प्राप्त गर्न सक्छौँ। उहाँले मुक्ति पनि दिनुहुन्छ, भुक्ति पनि दिनुहुन्छ, धन पनि दिनुहुन्छ, ऐश्वर्य पनि दिनुहुन्छ, सब चिज उहाँले दिनुहुन्छ। उहाँ नभए यो जगत केही पनि छैन। उहाँले सृष्टि गर्नुभयो, उहाँले पालन गर्नुहुन्छ र उहाँले संहार गर्नुहुन्छ। उहाँ नभइकन केही पनि चल्दैन। यो पातहरू पनि हल्लिँदैन, उहाँले नै हो। अब हामी त हामी गऱ्यौँ भन्छौँ, हामी केही गर्नै सक्दैनौँ। हामी टाइममा दिशा त गर्न सक्दैनौँ, हामी भोक नलागिकन खान सक्दैनौँ। हाम्रा तिनवटा अवस्था हुन्छन्, जागृत अवस्था, स्वप्न अवस्था, सुषुप्त अवस्था। यी अवस्था उहाँ स्वयंले उहाँलाई गराउनुहुन्छ। हामी निन्द्रामा हामी सबै परिवारहरू सबै हामी भुल्छौँ।
तर जब जागृत हुन्छौँ हामीलाई सब चिज चाहिन्छ। तर हामीलाई शिवको भक्तिमा गएर शिवको चरणमा हामी लाग्यौँ भने हामीलाई कहिले दुःख हुँदैन।
शिवको भक्ति गर्नलाई भोको पेट हुनै पर्छ कि खाना खाएर पनि मान्छे भक्ति गर्न सक्छ शिवजीको?
उहाँको भक्ति खाएर पनि हुन्छ, नखाएर पनि हुन्छ, आफ्नो भाव अनुसार। खाँदैमा भक्ति नहुने होइन, उसको भावना कस्तो हो। खाना त अब यो शरीरलाई पाल्नको निम्ति खानै पर्यो नि, नखाई त बाँच्नै सकिँदैन। उहाँकै सृष्टि हो, खुवाउने पनि उहाँ नै हो, खाने पनि उहाँ नै हो, हामी त निमित्त मात्र हो।
धन्यवाद।
धन्यवाद।
नमस्ते, तपाईँको परिचय?
नमस्कार, मेरो रिता घिमिरे।
ओके, तपाईँका लागि साउन सोमबारको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
हाम्रो लागि त अब यो साउनको सोमबार त धेरै महत्त्वपूर्ण छ हैन। हामी अब यो महिनैभरि जे पाए त्यही खाइँदैन, शिवजीको भक्ति हो, हामी प्रार्थना गरिन्छ, मठ मन्दिर धाइन्छ, अब यहाँ लगायत अन्त पनि गइन्छ हैन। अब यो पालि यहाँ आइयो, अर्को पालि अन्त अन्त गइन्छ, जहाँ जहाँ भगवान शिवजी बस्नुहुन्छ हामी त्यहाँ त्यहाँ भ्याएसम्म हामी जाने हाम्रो चाहिँ इच्छा हुन्छ क्या। यो चाहिँ हामीलाई एकदम मनपर्छ। यो साउन महिनामा चाहिँ एकदम हिँड्न, रमाइलो गर्न, अब दिनहरू हैन यतिकै बित्छ। मलाई एकदम यो साउन चाहिँ राम्रो लाग्छ, शिवजीको एकदम म आस्था गर्छु के।
अरू महिना भन्दा पनि विशेष गरी साउन महिनामा नै भगवान शिवजीको पूजा किन गरिन्छ होला?
अब यो चाहिँ साउन महिनामा हरियो शिवजीलाई मनपर्ने भन्नुहुन्छ हैन। अब हाम्रो पुस्ताहरूले पनि साउन महिना चाहिँ हरियो परियो शिवजीलाई एकदम राम्रो हरियो पहेँलो मनपर्ने भएर अब हामीले पनि हरियै लुगा लाउने, हरियै चुरा लाउने त्यस्तो। अब साउन महिना चाहिँ शिवजीको एकदम जन्म महिना अथवा के भनिन्छ नि, उहाँलाई एकदम मनपर्ने रे के साउन महिना चाहिँ। त्यही भएर हामी साउनमा चाहिँ शिवजीको एकदम आराधना गरिरहने त्यस्तो।
भगवान शिवजीको भक्ति गर्नलाई भोको पेट नै हुनुपर्छ कि खाना खाएर पनि गर्न सकिन्छ?
अब त्यो खाना खाएर पनि गर्न सकिन्छ, सक्ने नसक्नेहरूले त हैन। अब सक्नेहरूले त खानुहुन्न, अब नसक्ने बुवा आमाहरूले त खाँदा पनि भइहाल्यो, तर हामीले चाहिँ खाँदैनौँ, हामी त सक्ने नै छौँ नि त अहिले त। अब चिया फलफुलहरू त खाइन्छ नै, अब खाना चाहिँ बेलुका मात्रै खाइन्छ।
अनि तपाईँलाई यहाँ पशुपति मन्दिरमा आएर कस्तो महसुस भइरहेको छ?
रमाइलो हेर्नु त, अब यहाँ आएपछि त घर जानै मन लाग्दैन, रमाइलो भइरहेको छ। यता हेऱ्यो रमाइलो, उता उहाँ महायज्ञ सुरु भइरहेको छ, हाम्रो जेरीजी उहाँ भए हुनुहुन्छ। हामी आएको अब भित्र जान चाहिँ सम्भव भएन है, लास्टै भिड छ। अब यहाँ यसो घुम्ने, अब फेरि घर पनि जानु पऱ्यो, बच्चाहरू आउँछ नि त 4 बजे स्कुल पठाएर आएको, हामी त आइरहन्छौँ यहाँ भ्याएसम्म।
अनि अन्तिममा यो हरियो चुरा पोते लगाउनुको विशेषता चाहिँ के रहेको छ?
अब यो चाहिँ यस्तो छ, यो चुरापोते भन्ने चाहिँ आफ्नो श्रीमानको आयु बढ्छ, लाउनुपर्छ भन्ने हाम्रो अब हैन चलन छ। पहिला हाम्रो पुस्ताहरूले पनि त्यही भन्नुभएको थियो, अहिले हामीलाई पनि अब हाताभरि चुरा पोते सिन्दुर लाएर हिँड्यो भने श्रीमानलाई राम्रो हुन्छ, आयु बढ्छ भन्ने एउटा त्यस्तो चलन छ के, चल्ती छ। अनि त्यही भएर हामीलाई पनि त्यही गर्न मन लाग्छ, गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद म्याम।
नमस्ते, तपाईँको परिचय?
नमस्कार, मेरो नाम गङ्गा थपलिया।
तपाईँका लागि साउन सोमबारको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
साउन सोमबारको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा धार्मिक रूपमा हामी यसलाई सोमबारको व्रत लिने गर्छौँ होइन। यसमा चाहिँ हामीले मुख्यतः श्रीमानको आयु बढोस् भन्ने मुख्य हाम्रो त्यो अभिप्राय हुन्छ भने शिवजीलाई चाहिँ साउन महिना शिवजीको जन्म महिना र शिवजीलाई मनपर्ने महिना भनेर पनि चिनिन्छ। यही नै हो।
अनि साउन महिनामा मात्र किन शिवजीको पूजा गरिन्छ, अरू महिनामा किन गरिँदैन होला?
होइन, शिवजीको पूजा त अरू महिनामा पनि गरिन्छ गर्न त, तर विशेष साउन महिनामा गरिनुको कारण चाहिँ उहाँलाई मनपर्ने महिना, जन्म महिना त्यो भएर गरिन्छ।
अनि यो हरियो पहेँलो चुरा पोते लाउनुको विशेषता चाहिँ के रहेको छ?
यसमा चाहिँ खास गरी हरियो पहेँलो चुरा पोते लाउनुको खास विशेषता भन्नुपर्दा चाहिँ अब यो साउन महिनामा चाहिँ जहिले पनि लगाइन्छ। यसको चाहिँ अब श्रीमानको लागि नै हो खास त।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम चाहिँ पुष्पा सामन्त।
तपाईँका लागि साउन सोमबारको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
धार्मिक महत्त्व अब के भन्नु भयो, आस्था, आफ्नो मनको आस्था हुनुपर्छ भन्ने।
साउन महिनामा शिवजीको पूजा चाहिँ किन गरिन्छ होला?
शिवजीको पूजा चाहिँ अब आफ्नो मनको कुराहरू पुरा होस् भनेर। त्यही।
यत्रो लामो लाइन लाग्नु भएको छ, झन् कलेज ड्रेसमै हुनुहुन्छ, यस्तो विशेष कारण चाहिँ के रहेको छ?
विशेष, एकदमै विशेष छ। अनि घर गयो भने चाहिँ फेरि लाइनै बस्नुपर्छ के, अनि त्यही भएर घर नि टाढा, अनि कलेजबाटै आएको। हस्।
अनि यो हरियो चुरा पोते अनि यो मेहेन्दी लाउँछन्, किन लाउँछन् होला साउन महिनामा?
यो चाहिँ अब किन लाउँछन् भन्दा त्यस्तो थाहा भएन, तर सबले लगाएको देखेर।
धन्यवाद।
यो चाहिँ कारण।
नमस्ते।
नमस्ते नमस्ते।
तपाईँको परिचय?
परिचय लक्ष्मी घिमिरे, मन्डीघटार।
तपाईँका लागि साउन सोमबारको धार्मिक महत्त्व चाहिँ के रहेको छ?
धार्मिक महत्त्व भगवान शिवजी, त्यही भएर पशुपतिनाथ दर्शन गर्न आएको। घाममा यो 2-4 घन्टा लाइन बसेर, त्यति हो, त्यही हो धर्म, धर्म धर्म त्यही हो।
धेरै धर्म हुन्छ भनेर
सुख शान्ति समृद्धि सबै।
अनि साउन सोमबारमा भगवान शिवजीको पूजा किन गरिन्छ होला साउन महिना मात्र?
साउन महिनामा दीर्घायु सुस्वास्थ्य श्रीमानको आफ्नो सबैको सबैको सबैको।
हजुर धन्यवाद।
केही नभनी धन्यवाद दिन्छु।
अनि तपाईँलाई लागि साउन सोमबारको व्रत किन आवश्यक छ?
ए मेरो घरको सबै परिवारहरूलाई सुख समृद्धि शान्ति होस् भनेर त्यही हो।
अनि साउनको सोमबारले के महत्त्व बोकेको छ? धार्मिक आस्था चाहिँ के बोकेको छ?
एकदम राम्रो धर्म हुन्छ भनेर, के अरे एकदम एकदम धर्म हुन्छ अरे यो साउनको व्रत लियो भने, साउन सोमबारको पूजाआजा गऱ्यो भनेदेखि एकदम धर्म मिल्छ भन्छ, अनि त्यही भएर।
अनि साउन महिनामा हरियो चुरा पोते लुगा लाउनुको खास विशेषता चाहिँ के रहेको छ?
एकदम शिव भगवान् एकदम खुसी हुनुहुन्छ अरे भनेर त्यस्तै आस्था राखेको हुनाले अनि लागेको।
हस्, धन्यवाद।
धन्यवाद।
हरेक वर्ष पशुपतिनाथ मन्दिरमा यस्तै घुइँचो लाग्ने गरेको छ। आस्था, श्रद्धा र भक्तिका भावनाले भक्तजनहरू दर्शन गर्न आउने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ निर्जला भट्ट, काठमाडौँ।